Here, respected Director Sir, Honorable Vidya Ma'am, Principal Sir, teachers, parents and students. I am Anushka Magar standing in front of
वाउ, ऐना पो रहेछ, ऐना रहेछ गाइस। ऐना त होइन पो रहेछ। अब कस्तो खतरा गिफ्ट हो यो। ऐना त होइन, यसमा त ऊ पो रहेछ, फोटो छ यहाँनिर, फोटो पनि रहेछ ऐना। वाउ, ए हेर्नु कस्तो दामी। ए देख्नुभयो, हाम्रो अस्ति बर्थडेको फोटो छ यहाँ।
बाबु जस्तो नकारा नहुने नि त, बुझिस्? कहिले पनि दुखी नहुने। तिम्रो बाबाले जस्तो कहिल्यै दुःख नपाओस्, कहिल्यै रुनु नपरोस्, कहिले पनि दुखी नहोस् है मेरो छोरी।
Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ सरस्वती पूजा होइन, अनि आज सरस्वती पूजा भएको भएर म चाहिँ नानीलाई स्कुलमा लान लागेको छु होइन, दर्शन गराउनलाई, त्यहाँ पूजा गर्नलाई। सो अब म र नानी चाहिँ हिँड्न लागेको। नानीलाई चाहिँ मैले मेकअप लगाइदिएको, मेकअप मन परेन भनेर हाम्रो झगडा भएर अब हामी चाहिँ हिँड्न लागेको। ल चाहिँ अब हामी चाहिँ चल्दिएको। पपी, 10 रुपियाँ बनाऊ, 5-10 रुपियाँ, 5 मिनट। अब फुल चाहिँ छैन बाटोतिर, खोज्दै जानुपर्छ।
अलिकति धेरै हाल्नु न।
किन हाल्नु धेरै?
थोरै त देखिन।
माम साइले अहिले जानुहुन्न। चप्पल ठुलो त भएको छैन नि, लाउनु त आउँछ नि।
धुपहरू पनि किन्नुपर्छ है।
धुप? धुप त पर्दैन होला।
धुप अस्ति लग्यो होइन, टिचरले धुप अनि के फलफुल ल्याउने भन्नुभयो। धुप। अनि चरालाई हेर्नु न। उसले हिँड्दो रहेछ।
सो गाइस, हामी चाहिँ चल्दिएको ल। खै फुलहरू पनि छैन, के टिप्ने त? ओ त्यहाँ माथि रहेछ। फुलपाती देवी देउता।
फुल हेर्नु न, टिप्नुपर्छ।
ल गाइस, हामी चाहिँ यहाँ स्कुलनिर आइपुग्यो होइन। हिँड हिँड। कस्तो उप्केको हो। नमस्ते। नमस्ते।
Good morning.
ल हिँड, कता हो? ल हिँड नानु त अगाडि। कता फर्किन्छ? कतिखेर आउनुभएको?
अघि नै।
अघि नै?
आएको आज त मामुसँग आएको, प्रसाद चढाइदिनु भइहाल्यो।
हरि ओम। नमस्ते सर्वतोभद्रे शुभदा भवभूतले त्रैलोक्य विजय देवी शारदायै नमोस्तुते। सुखानन्दकरी शान्ता सर्वदेव नमस्कृतां सर्वभूतात्मिकां देवी शारदायै नमो नमः।
कता बस्ने? बस्ने? ल घाममा बसौँ न।
त्यतै बस्नु।
हजुर।
त्यतै बस्दा नि हुन्छ। कतै त छैन होला।
खाने? सो हामीलाई चाहिँ यहाँ चिया दिनुभएको छ। चिया नानु, त्यहाँ चिया राखेको छ अगाडि, नगर त, नगर त, यता हेर त, यता। ल सब्सक्राइब गरिदेऊ है। लाइभ छैन युट्युब। रोजिना राई, रोजिना राई, बुझ्यो? रोजिना राई। सबैजनाले सब्सक्राइब गरिदेऊ ल। हामी चाहिँ यहाँ चिया खान लागेको।
सा ते भवतु सुप्रीता देवी शिखरवासिनी।
तपाईँलाई त नचिन्ने कुरै भएन।
कसको चिया हो?
नानु, ऊ त्यहाँ देख, हाल्दै खै हाल्यो। के साह्रो छिटो छिटो लग्यो हौ? खै यहाँ,
दृष्टि नेपाली।
यहाँ भरि भयो खै।
Built me. Good morning, everyone present here, respected Director Sir, Honorable Vidya Ma'am, Principal Sir, teachers, parents, and students. I am Anushka Magar standing in front of you to deliver a short speech on the topic of my school and my journey with this school till now. I hope you all listen silently, and it goes like this. Standing here today, I find myself looking at these hallways not as corridors of concrete and bricks, but as a timeline of who I used to be and who I have become. I have spent 5 years within these walls. 5 years. That's just 1,800.
कस्तो भिड छ यहाँ।
खेल्ने ठाउँमा खेल्ने।
ल छिटो, ल छिटो खेलाउने जाने। खै त ऊ चाहिँ।
मेरो देउरानीले चाहिँ मेरो बर्थडेको गिफ्ट पठाइदिएको रहेछ होइन उसले चाहिँ। अनि म चाहिँ त्यो गिफ्ट अनबक्सिङ गर्न लागेको छु होइन। के गिफ्ट पठायो भनेर चाहिँ थाहा छैन मलाई। सो अब सबैजना मिलेर अनबक्सिङ गरौँ है, के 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 पठाएको छ मेरो बर्थडे गिफ्ट भनेर हेरौँ है सबैजना। यहाँ विजयले चाहिँ आधी खोल्दै पनि सकेको रहेछ होइन। यो के छ यसमा थाहा छैन मलाई चाहिँ, के गिफ्ट हो कुनै आइडिया छैन। सो खोल्दैछु ल, म अनबक्सिङ गर्छु है त। के गिफ्ट पठाइदिएछ मेरो देउरानी बहिनीले र देवरले, दुईजनाको तर्फबाट रे यो चाहिँ। सो के होला, जानी भए जो अनबक्सिङ हेर्न फोटो फ्रेम जस्तो लाग्यो है मलाई। फोटो फ्रेम हो कि के हो यो? फोटो फ्रेम नै हो कि? अझै भित्र पनि प्याकिङ छ। यस्तो बजाउन चाहिँ कम त मजा आउँछ नि।
मजा आउने। ट्याक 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 ट्याक। सो अब अनबक्सिङतिर चल्दिउँ। हो, वाउ, ऐना पो रहेछ, ऐना रहेछ गाइस। ऐना त होइन पो रहेछ। अब कस्तो खतरा गिफ्ट हो यो। ऐना त होइन, यसमा त ऊ पो रहेछ, फोटो छ यहाँनिर, फोटो पनि रहेछ, ऐना पनि रहेछ है, दुवै रहेछ यो। अनि यहाँ चार्ज गर्नुपर्ने रहेछ होइन। अनि यो चार्ज गरेपछि ए अस्तिको फोटो ढुलाएर अनि यसमा हालेको रहेछ। वा, युनिक छ त। Thank you so much कान्छी र मेरो देवर र देउरानी बहिनीलाई। अब हेरौँ है त कस्तो रहेछ। त्यो चार्ज गरेपछि चाहिँ फोटोहरू देख्छ के अरे, एकदम युनिक टाइपको रहेछ है। कता पो, कता चार्ज गर्ने हो कि के हो, यहाँनिर रहेछ। सो अब हेरौँ है त यहाँ चार्जमा राखेर। वाउ, यहाँ हेर्नु कस्तो दामी। ए देख्नुभयो, हाम्रो अस्ति बर्थडेको फोटो छ यहाँ। दामी छ त भाइ। Thank you so much, मलाई मन पर्यो। वाउ, यहाँ सबैजना छ। अनि यहाँनिर चाहिँ अब मेरो मेकअपको सामानहरू चाहिँ राख्दा नि भयो। दामी छ। Thank you so much कान्छी र मेरो देवर बाबु र देउरानीलाई चाहिँ। मलाई चाहिँ एकदम मन पर्यो गिफ्ट। कस्तो दामी के, पानको पातमा यसरी दामी छ है, कस्तो मन पर्यो। यहाँनिर राखिदिउँ त। यहाँ हेर्नु त, यो मेरो नन्दले दिएको गिफ्ट, रोजिना कान्छीले दिएको गिफ्ट, यो मेरो देउरानीले दिएको गिफ्ट, अनि यो छ नि यो मेरो साइली बहिनीले दिएको गिफ्ट हो। यो मेरो साइली बहिनीले दिएको गिफ्ट हो। अनि यो चाहिँ मैले आफैले किनेको हो। मलाई गिफ्ट चाहिँ एकदम वाउ लाग्यो। Thank you so much.
म ढोकाबाट हेरिरहेको थिएँ छोरा।
के हेर्दा? हाँ? कुरा खानु मलाई।
खै यहाँ ल्याउ त।
छोरी,
हजुर,
यदि तिम्रो बाबाले छ नि तिमीलाई छोडेर गयो भने के गर्ने तिमी?
ओइ
म क्यामेराबाट हेरिरहेको छु।
हाँ
यदि तिम्रो बाबाले तिमीलाई छोडेर गयो भने के गर्छौ तिमी?
खोइ
म ठुलो भएपछि के गर्नु? म
पहिला त
ठुलो गएपछि मोबाइल किनिदिने भने होइन?
किनिदिन्छु क्या। तिम्रो बाबाले तिमीलाई छोडेर गयो भने तिमी नरौ ल,
ठुलो हजुर,
तिमी नरौ ल, तिमी सधैँ ह्याप्पी भएर ठुलो मान्छे बनेर देखाउ ल।
भोलि के हो तपाईँको?
तिम्रो बाबाले तिमीलाई
ओइ
खुसी दिन सकेन, तिम्रो इच्छा पुरा गर्न सकेन, तिम्रो मामुलाई खुसी राख्न सकेन, तर तिमीले राम्रोसँग पढेर ठुलो मान्छे भएर ठुलो बिजनेस गरेर राम्रो भएर तिम्रो मामुको ठुलो नाम कमाएर देखाउनु है। कहिले पनि मोबाइलमा धेरै उयो नगर्नु। के गरे?
त्यो भिडियो छ। के छ?
आज एउटा कुरा भन्छु म तिमीलाई, सम्झ्यो भने याद गर, सम्झेन भने याद नगर। यदि तिमीले राम्रोसँग पढेन भने, तिमीले पढेर राम्रो गरेन भने, पढाइ राम्रो गरेन भने तिम्रो बाबाले जस्तै दुःख पाउँछ। कहिले पनि मान्छेको मन नदुखाऊ, कहिले पनि मम्मीको मन नदुखाउने, कहिले पनि तिमी कहिले पनि ब्याड नहुने, ज्ञानी हुने, राम्रो पढ्ने। अनि बाबा जस्तो नकारा नहुने नि त, बुझिस्? कहिले पनि दुखी नहुने। कहिले पनि मम्मीलाई दुःख नदिने। ल, यति कुरा याद राख्छ नि? यदि याद राख्न सकिस् भने नि तिमी ठुलो मान्छे भएर देखाऊ। तिम्रो बाबा जस्तो दुखी नहो नि तिमी। कहिले पनि दुःख नपाओस् मेरो छोरी। यति कुरा याद राख, तिम्रो बाबा तिम्रो साथमा नभए पनि तिमीलाई म हरेक प्रयास गर्छु तिमी ठुलो मान्छे हुने, बुझिस्? राम्रोसँग पढ्ने, ठुलो मान्छे बन्ने, राम्रो पैसा कमाउने, आफ्नो जिन्दगी सफल पार तिमी, बुझिस् नि? तिम्रो बाबाले अहिलेसम्म, तिम्रो बाबाको आमा बाबालाई अहिलेसम्म 1 रुपियाँ पैसा दिएर खुसी पार्न सकेन। तिम्रो मम्मीलाई अहिलेसम्म मैले राम्रो माया दिन सकेन। याद राख, यदि तिम्रो बाबा नभए पनि तिमी ठुलो मान्छे भएर देखाउला। म जहाँ भए पनि तिम्रै खुसी चाहन्छु। तिम्रो हरेक सुख दुःखमा साथ दिन्छु तिम्रो बाबाले, बुझिस्?
उठ। आजबाट तिमी मात्रै हो मेरो मुटुको टुक्रा भनेको, बुझिस्? तिम्रो बाबा जस्तो कहिल्यै दुःख नपाओस्, कहिल्यै रुन नपरोस्, कहिले पनि दुखी नहोस् है मेरो छोरी। ल, तिमी कसको छोरी? बाबाको? याद राख, तिमी नुवाकोटको सेते तामाङको नातिनी, गुरु तामाङको नातिनी, विजय लामाको छोरी, रोजिना राईको छोरी। याद राख, तिम्रो बाबा मम्मी, तिम्रो बाबा तामाङ, तिम्रो मम्मी राई। कहिले पनि जसले जे भने पनि आफू सक्षम भएर देखाउ छोरी। ल, यता सुन, तिमी अहिले सानै छौ, यदि आजको कुरा याद राख्यौ भने तिमी जहिले पनि ठुलो मान्छे हुनेछ। पैसा जोगाऊ, राम्रोसँग पढ, कसैले मन नदुखाऊ है। ल। यति कुरा याद राख, तिम्रो बाबा मरोस् या बाँचोस्, यदि म मरे पनि, यदि म बाँचे पनि, मैले तिमीलाई केही दिन नसके पनि, सधैँ तिमी आफूभन्दा ठुलोलाई मान सम्मान गर्ने गर, बुझिस्?